Hello everyone, welcome to our YouTube channel. हजुरहरूलाई गुड मर्निङ फ्रम भक्तपुर। भक्तपुरबाट चाहिँ हजुरहरूलाई स्वागत छ। हामी चाहिँ भक्तपुरमै छौँ। हाम्रो कामहरू चाहिँ, घरको कामहरू चाहिँ एकदमै धेरै, अब लगभग लगभग 90% कामहरू चाहिँ भइसकेको छ। 90% कामहरू चाहिँ भइसकेको छ। अनि यहाँनिर चाहिँ अब हाम्रो बाँकी रहेको कामहरू भक्का भक हुँदैछ। हाम्रो अब जे जे कामहरू बाँकी छ यो काम चाहिँ भक्का भक भइरहेछ। हमारा मुस्ताफा भाई साहब इधर है। मुस्ताफा भाई साहब, क्या है हाल, क्या हो रहा है हमारा इधर घर का?
ठीक हाल है। ये काम बिगड़ गया था तो काम को अच्छा से फिर बनाए हैं।
क्या बिगड़ गया बेटा?
वो भुट्टा, हाँ, वो और को मिस्त्री तो उसको नहीं होता था।
किसने बिगाड़ दिया? क्यों बिगाड़ दिया? नहीं होता था। क्या हुआ था बोला था?
हाँ, इसको जो है ये भंगो कर दिया, इधर नापी में नहीं लिया।
बांगा कर दिया ना,
ये तो भटकाना पड़ा, इसको फिर से बनाना पड़ा।
फिर से बनाना पड़ा। तो आपने तो अच्छा कर बना दिया ना।
हाँ हाँ, हम अच्छा बनाया हूँ।
हाँ
आपको अगर और अच्छा लगे था और कोई बुलाएगा तो उसको भी हम बनाएंगे।
बनाएंगे।
हाँ जी,
तो अनि कैसा लग रहा है मुस्तफा भाई साहब, ये नेपाल में रहकर काम करने के लिए कैसा कैसा लग रहा है?
अच्छा लग रहा है, इसका माहौल अच्छा है, ये देश अच्छा है, यहाँ का मानसी अच्छा है और ये घर सजी अच्छा है।
हाँ मैं तो अच्छा नहीं है।
अच्छा है।
क्यों, कैसे अच्छा है?
हमको पता है कि आप कैसे अच्छा है और आपका दिल बहुत बड़ा है।
ए मुस्तफा भाई साहब, एक बात बोलना था आपके लिए। जो हमारा जो ये हमारा यो यूट्यूब वाला फैमिली है ना, वो लोग आपके देखे वो क्या 2-3 दिन के आगे से भिड़े से वो विकल्प मेरा भैया है ना, उसने डाल दिया था।
हाँ हाँ
उसने ज़्यादा लोग बढ़ाए थे कि आपको दिल बड़ा अच्छा है, मुस्तफा भाई साहब बहुत अच्छा है, बहुत अच्छा आदमी बोल रहे थे क्या।
हाँ हाँ, बहुत अच्छा है।
सिर्फ आपको क्या बोलने के हो, क्या बोलेगा उसके आपको बहुत अच्छा लगा क्या सब लोग ने?
हाँ, हमको बहुत अच्छा लगा सौजी।
हाँ
हाँ, हमको बहुत अच्छा लगा और दिल लगा।
हाँ
और ये सौजी के तरह और सौजी मिलेगा कि नहीं मिलेगा ये पता नहीं है।
आपको तो यही बात बोला था क्या आपने, इसलिए सब लोग ठीक है। मुस्तफा भाई साहब
राम्रो मान्छे छ।
ठीक है।
राम्रो मान्छे छ।
हाँ हाँ हाँ
तपाईँलाई के भन्नु छ?
छैन, खाना खानु पर्यो, भोक लाग्यो मलाई।
छैन? ल ल अब खाना खुवाउँछु, अब खाना खुवाउँछु। ल
हाँ
म सिमेन्टै बोकेको बिहानैदेखि धेरै।
ल अब खाना खुवाउने।
हाँ
मुस्तफा भाई साहब आपके लिए सबको लिए मैं खाना खिलाऊंगा आज, ठीक है?
हाँ, ठीक है, ठीक है।
क्या खाना?
राम्रो राम्रो, त्यो जो पनि खिलाओ न, मैं खान्छ।
हाँ मैं खिला दूंगा, टेंशन का बात नहीं है, है
ठीक है।
खान्छ।
ना? हाँ सब लोग खाएगा ना कि आप लोग
होइन,
हाँ हाँ, सब लोग,
खाएगा?
भनिरहेछ के दिदीले, भात खानुपर्छ अहिले, भोक लाग्यो।
हाँ, आज सब लोग खाएगा।
खाना तो अर्डर किया है कि नहीं किया है वो पूछ्न पाइएन।
भन्छ साउसँग सोध।
म बुझिदिन्छु, मैले भनेको थिएँ, म बुझिदिन्छु।
11 बजिसक्यो, कोठामा पनि छैन मैले बनाएको, नत्र म बनाएर ल्याउँछु।
खाना त खाइहालिन्छ, खाना त खाइहालिन्छ, कोई बात नहीं है। मैं पूछ के आऊँगा, ठीक है? म
जानु न।
तो तुमको खाना मिलेगा, तो टेंशन मत लो।
बुझेर आउँछ। मिलेगा।
होइन, सबैजना भनिरहेछ अनि के गर्नु?
ओ सबैजना छोड्नु न मैं।
स्टार बना न, भाइरल हुआ।
ठीक है। ल के कोई बात बोलना है तो बोलिए।
तो कोई बात नहीं, इससे अच्छा क्या बोलेंगे। अब अच्छा से धन्यवाद, हाथ मिलाइए ऐसे।
हाथ में दिल से
हाँ, दिल है, ठीक है।
दिल के अच्छा है। तो मुस्तफा भाई साहब त्यहाँ इधर रह रहा है, हमारा काम कर रहा है।
हाँ, दिल के अच्छा है। हाँ, काम कर रहे हैं और काम करेंगे जब तक नहीं तब तक छोड़ेंगे नहीं। ये इसका काम बिल्कुल सख्त करके जाएंगे यहाँ से, समाप्त करके।
ल ठिकै। म पनि पुरै हिन्दीतिर लागिहालेछु। यो एउटा टोन हुन्छ नि, बोल्दै बोल्दै त त्यो आइहाल्दो रहेछ क्या। हुन त त्यस्तो धेरै त आउँदैन नि मलाई।
हाँ, आइहाल्छ। ए ल ल ल, आइहाल्छ। तपाईँलाई मलाई नेपाली भाषा सिकाउनुपर्छ अलिअलि।
ए मुस्तफा भाइ साहबको क्या बोलायो कि हामी चाहिँ यस्तो हो, उहाँहरू अब हाम्रो काम गरिराख्नु भएको छ। अब यहाँ काम गर्दा गर्दै हामीले चाहिँ त्यो एउटा कर्म भनेको सबैको आफ्नो हुन्छ होइन।
हाँ हाँ
हमको चाहिँ क्या लगता है त, जो काम ही हमारा जो काम करता है ना उसके लिए खिलाना पड़ता है होइन।
हाँ हाँ हाँ, दिल से जो आता है उसको दिल से बड़ा होता है और वो छोटा बड़ा कोई नहीं होता।
जो अच्छा दिल से होइन, दिल से काम है ना, छोटा बड़ा कोही नहीं होता है। मेरे को भी ये आते तो मैं भी करेगा, बट मेरा का नहीं आता है ना।
हाँ हाँ, करेगा, बात यही है।
बात यही है। त ठिकै, मैं सबका खिलाऊंगा। आज चाहिँ मैले सबैजनालाई चाहिँ अब आज बिहानैबाट आउनुहोस्, म खाना खुवाउँछु भनेको छु।
ठीक है।
ल ठिकै, म त मुस्तफा फिर मिलेंगे है। ल यहाँ चाहिँ भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो प्लम्बर मिस्त्री साहब राजु नाथ फुयालजी हुनुहुन्छ, यतातिर व्यस्त हुनुहुन्छ। उहाँलाई बोल्ने फुर्सद पनि छैन। के हुँदैछ यहाँ? लेखापढ हुँदैछ र?
यहाँ अब यो गेटको लाइटहरूदेखि लिएर सिलिङको लाइटहरू
हाम्रो काम चाहिँ 90% डन भएको छ। उहाँको काम धेरै छ। अब हाम्रो यहाँनिर चाहिँ धेरै यो के भन्छ पिभिसी प्यानलहरू भयो, माथि माथि सबैतिर लाइटिङहरू, झुमरहरू सबै राख्नुहरू बाँकी छ। काम चाहिँ एकदम भइरहेको छ। राजु सर, काम भइरहेछ नि होइन?
हजुर, हुँदैछ।
ल काम हुँदैछ। यहाँ के के भइरहेछ म चाहिँ देखाउँछु। अब हाम्रो चाहिँ यहाँ कामहरू भइरहेछ। हाम्रो चाहिँ भर्याङ कहाँ छ भनिदिनु चाहिँ यहाँ छ। ल हाम्रो काम चाहिँ यहाँ भइरहेको छ आज। ए दिदी, के काम भइरहेछ आज? के काम भइरहेछ?
काम भइरहेको छ आज।
टाइल राख्ने काम लगालग भइरहेछ होइन। ल यहाँ हे हमारा भाइ लोग खाना खाना है ना? हाँ कि नहीं खाएगा बोलिए? कि हाँ हाँ खाएगा कि नहीं खाएगा बोलिए? ले ले हाम्रो जाके पूछूंगा, जाके पूछूंगा, ठीक है। यहाँ चाहिँ हाम्रो है, यहाँ चाहिँ टाइल लाउने कार्य भइरहेछ धमाधम।
2 hours later.
So हामी चाहिँ घरको लागि एकदम तयारीमा छौँ अनि हामी चाहिँ लाइटहरूको लागि आएको छौँ। यहाँनिर चाहिँ भोटेबालमा हामीले चाहिँ उतावाला लाइट चुज गरेका छौँ, त्यो राम्रै होला जस्तो लागेर अहिले यहाँ कफी खाँदैछौँ। केटो कुन वाला लाइट मन ल्याइदिने त्यहाँ? यहाँ आएपछि आँखै बिगार्ने, आँखै तिरिमिरी हुन्छ। कुन लाइट राख्ने राख्नु भएर। आज चाहिँ हाम्रो घरको अन्तिम अन्तिम चरणमा छौँ। हामी चाहिँ यहाँनिर लाइटहरू हेर्न आएको छौँ र कफी खाँदैछौँ यहाँनिर। हाम्रो चाहिँ लाइटहरू
हामीले चाहिँ लाइटको लागि चाहिँ यो चुज गरेको छौँ।
चुज गऱ्यौँ। काम चाहिँ 90% डन भयो। अब हाम्रो चाहिँ लाइटिङहरू अनि मार्केटिङहरूको कामहरू बाँकी छ। हामी लाइटहरू चुज गर्न आएको छौँ। हामीले चाहिँ एकदम धेरै हेर्दैछौँ। यहाँ आइसकेपछि चाहिँ कुन लाउने लाउने कन्फ्युजै हुने होइन, सबै जुन हेरे पनि राम्रो, जुन हेरे पनि राम्रो देखिने होइन। त्यो भएर चाहिँ चुज गर्दैछ। हेरौँ अब फल्तीको चाहिँ यो वाला राम्रै लागिरहेको छ लाग्नु चाहिँ। ठिक छ नि है कि? ठिकै छ।
हेलो भाइ, होइन
चाहिँ बत्तीहरू यस्तो छ। हामीले चाहिँ यो वाला चुज गरेका छौँ। बत्ती चुज गर्दैछौँ। जुन हेरे पनि राम्रो, जुन हेरे राम्रो होइन, कुन राख्ने राख्ने कन्फ्युजन भइरहेछ। र हामीले चाहिँ यो पनि रोजेको हाम्रो घरको डिजाइन अनुसार चाहिँ यो पनि हो, तर यो चाहिँ अलिकति सानो लाग्यो। अनि त्यो भएर चाहिँ हामी अरू अरू खोज्दैछौँ कुन राख्ने भनेर चाहिँ खोज्दैछौँ।
त्यो के गर्नु आउँछ
यति धेरै छ झुमरहरू, कुन राख्ने राख्ने, हजुर कुन राख्ने राख्ने भइरहेछ।
के के पुगेन दाइलाई भन्नु न। भाइ वालेट 10वटा चाहिने छ, यो चुज गर्नु न।
वाल लाइट चुज गरौँ न के त, वाल लाइट चुज गरौँ न, वाल लाइट चुज गरौँ न। 10वटा हो क्या त्यो उवाल लाइट क्या भित्तामा हाल्ने क्या। त्यसमा दिदी यो नि यो कलर अर्को भएको छैन।
यस्तो राख्नु न, यस्तो
मलाई त यस्तो मनपर्छ हौ केटो यार, यस्तोहरू के यस्तो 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 लामो भएकोहरू
यो मैले यो भनेको एउटा दुइटा यस्तो राख्नु भएको नि।
कुन दिदी वाम बले हो, तर त्यो भित्तामा पुरै हराउने हो कि पुरै व्हाइट छ भित्ता हराउँछ ग्रे, त्यो अलिकति भएन।
व्हाइट छैन, व्हाइट छैन, ग्रे छ।
कुन राख्ने राख्ने कन्फ्युजै हुने क्या हो केटो।
धेरै देखेर
कुन ऊ त ठिक छैन, त्यो वाला परको वाला।
गोल्डेन हुन्न,
त्यो पनि राम्रो छ।
गोल्डेन
यो ऊ आन्सर चाहिँ उता कि माथिल्लो राख्नु पऱ्यो, त्यो बाल्नु त दिदी एकचोटि
कस्तो राम्रो।
मलाई
चाहिँ उतो क्या
त्यसमा चाहिँ बाती मात्रै बल्ने हो त्यसमा चाहिँ है।
तल बल्दैन,
धेरै बल्नु परेन,
त्यही बल्ब मात्रै बल्ने हो, बल्ब मात्रै बल्ने हो।
होइन नि बलेको राम्रो नि, हाइलाइट त हुनु पऱ्यो नि होइन त, हाइलाइट भएको राम्रो नि। ऊ त माथिल्लो वाला क्या,
त्यही अनुसार राम्रो ठुलो उठेको राम्रो
झन्डेको त नि यो भित्तामा टाँसेको त क्या
चाहिने यति
कतिवटा बत्ती बल्छ, एउटा मात्रै वाम मात्रै हो।
त्यही हो नि
तर हामीले त केटो वाम मात्रै धेरै भएर नि हुँदैन क्या, दुइटा त बल्ने चाहिन्छ।
बत्ती चेन्ज गर्नु मिलेको त्यसलाई त।
तर सो चाहिँ यो बल्बले आउँछ भाइ।
सो त हो हुन्छ हुन त, हाम्रो वाम मात्रै धेरै भइरहेको छ क्या।
मलाई यो मन परेको हो, तर कलर रेड भयो क्या यो
ए त्यस्तोमा पाइन्छ कि सोधिदिन्छु दाइ। त्यो रेडवालामा तिनवटा व्हाइट कलरको बल्ब त्यस्तो पाइन्छ बल्बलाई।
व्हाइट होइन अरू कलर भए नि हुन्छ।
रेड पनि रेड नभएर
यो रेड छ नि।
रेड पनि राम्रो त राम्रै छ त, रेड पनि राम्रो त राम्रै छ। How much दिदी, how much?
A how much price त्यसो कति हो?
हजुर गुली देवा देवा गुली भन्नुपर्छ नेवार, हामी तिमी नेवार त होला दिदी, हामी पनि नेवार त हो, तर हामी मम्मी राई हो, हाम्रो मम्मी राई हो।
नेवार कति अनि त्यसो लाग्दैन तपाईँहरूको? ए त्यसै भएर बुझ्नुहुन्छ? नेवार बुझ्दा पनि बुझ्दैन।
बुझ्दैन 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 बुझ्दैन। हाम्रो मूल घर चाहिँ उ नै हो, के भन्छ धुलीखेल, धुलीखेलले भन्छ नि, तर हामी उता पूर्वतिर गयो, मम्मी राई हो, मम्मी राई भएको भएर ल चुज गर्दैछौँ हामी चाहिँ।
ए ए ए मम्मी त्यस्तो भएर।
यहाँ आएपछि बत्ती नै बत्ती छ दिदी, कुन हेर्ने हेर्ने क्या कन्फ्युजै हुने।
यहाँनिर चाहिँ हामी बत्ती हेर्दैछौँ होइन, तर यहाँनिर चाहिँ आएपछि चाहिँ मन बरालिँदो रहेछ, कुन लगाउने के लगाउने धेरै देखेर त्यस्तो हुँदो रहेछ। सो अन्तिम अन्तिम चरणमा छौँ।
हामीले चाहिँ यहाँनिर बाइक यो पनि एउटा यो पनि चुज गरेका छौँ होइन। त्यसपछि यस्तोहरू चुज गर्दैछ। यो चाहिँ के भन्छ यहाँनिर लाइटहरू फाइनल गऱ्यौँ।
लाइटहरू बल्ल बल्ल चुज भयो होइन।
यहाँनिर हाम्रो बिलिङ पनि आइसकेको छ। हाम्रो चाहिँ यति लामो बिलिङ पनि आइसकेको छ यहाँनिर।
तपाईँहरूलाई पनि घरमा आउँदै हुनुहुन्छ अथवा केही गर्नु पऱ्यो भने लाइटको लागि चाहिँ हरेक किसिमको चाहिँ भेराइटिजहरूको लाइट तपाईँलाई चाहियो भने चाहिँ हाम्रो यो भोटेबाल होइन, भोटेबालमा रहेको धरहरादेखि ठक्कै छिर्ने बित्तिकै इम्पेरियल लाइट्सलाई सम्झिनु होला। एकदमै धेरै उहाँहरूले चाहिँ मिलाएर दिनुहुन्छ। विशेष त त्यही नै हो, उहाँहरूको एकदमै धेरै बोल्ने के भन्छ अरे।
हाम्रो चाहिँ सामान प्याकिङ हुँदैछ। हामीले चाहिँ गऱ्यौँ। हामीले चाहिँ घर चाहिने अझै अझै बाँकी छ। काबड्डी बेला अझै चुज गर्छ। हाम्रो बेडरुमकोहरू लाइटहरू बाँकी नै छ, धेरै कुराहरू बाँकी छ। हाम्रो सामान चाहिँ यता प्याकिङ हुँदैछ होला जस्तो लागिरहेको छ मलाई।
हाम्रो टायरको त होइन, ए ल म त्यति बेला आउँछु
ल यहाँनिर हाम्रो चाहिँ सामानहरू प्याकिङ हुँदैछ।
होइन भाइ, अरू पनि आउँदैछ एकछिन है,
ल केटो ठिक छ होइन, रेडी भयो होइन?
ठिक छ, अब अलिअलि सकेको गर्नु पर्ने।
बाहिर केमा आउनु?
यो सबै हाम्रो सामान हो दिदी। यो हाम्रो, यो हाम्रो, यो हाम्रो, यो हाम्रो।
कता हामी
ल
हुन्छ हाम्रो लागि चाहिँ घरको लागि सबै सामानहरू रेडी भयो। अब अप्सनमा यहाँ हेऱ्यो भने त कति थोक धेरै धेरै लाग्छ नि त, त्यो भएको भएर लगिसकेपछि र हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ लगभग लगभग सामानहरू रेडी भयो। घर बनाउनको लागि हामीले चाहिँ सामान आफ्नै हिसाबले चुज गरेका छौँ। उहाँ पुगेपछि मनपर्छ नि दिदी, यहाँ जस्तो भयो उता गएपछि मनपर्छ।
म पुगेपछि मनपर्छ, हेर्नु होला घर फाइनल भएपछि कस्तो कस्तो चुज गरेको छौँ भनेर होइन।
अप्सन हेर्नु होला, हामी देखाउँदैछौँ।
सामान चाहिँ यसरी लोड गर्दैछौँ हामी गाडीमा। हाम्रो चाहिँ यति धेरै सामानहरू लोड गऱ्यौँ। यहाँबाट चाहिँ अब हामी लाग्छौँ पुरै सिधै घरतिर। यहाँ चाहिँ यति धेरै सामानहरू गरी किन्यौँ। लाइटहरू चाहिँ घरमा चाहिने जति सबै लिएको छौँ, कति त पुगेको छैन। विकल्प चाहिँ बाइकमा आएको थियो, गइसक्यो। म चाहिँ अब सामान लिएर जाँदैछु। यो चाहिँ एकदम धेरै कमसल हुन्छ, यसरी अठ्याएर जाने हो।
2 hours later.
हाम्रो चाहिँ यो चाहिँ रातको काम भइरहेको छ छतमा। यहाँनिर चाहिँ छत आउनको लागि चाहिँ पोलिकार्बोनेटको राति राति। ए सरकार के हो यस्तो दिउँसो काम नभएर राति राति गरिँदैछ त किन?
अब आज सिध्याउनु पऱ्यो कि आज सिध्याउनु पऱ्यो।
हो सिध्याउनु पर्यो सरकारहरूले। दिउँसो दिउँसो बिहान दिउँसो दिउँसो आइदिउँ न भन्यो, अह राति राति दुःख पाइएको छ होइन त।
पाइयो हजुर, पाइयो, अलिअलि त पाइयो नि।
अलिअलि पाइएको छ यहाँनिर। हाम्रो साथीहरूले चाहिँ अब दिवस दिनभरि ढिलै आए पनि रातिसम्म भए पनि काम गरिदिनुहुन्छ उहाँहरूले होइन। यहाँ हाम्रो घर के चाहिँ लाग्दैन नि यतातिर त। यो चाहिँ छतको फाइनल तलबाट काम हुँदै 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 आएर लास्टमा हामी चाहिँ छतमा आइपुगेको छौँ।
छतमा आएर पनि इन्डिङ हुन्छ हाम्रो, मजा लाग्छ आफ्नो पनि। यति काम चाहिँ अब रह्यो। अब हाम्रो इन्डिङ पाटो लगभग लगभग हाम्रो घरको चाहिँ 95% भनौँ, अब 5% मात्रै काम बाँकी छ, 95% चाहिँ डाउन भइसक्यो। अब यहाँ अब हाम्रो टाइलिङ हुन्छ, टाइलिङको काम पनि बाँकी छ, नत्र अरू सबै काम भइसक्यो। आज हामीले लाइटहरू पनि लिएर आयौँ, हामीले देखाउँछ पनि होइन, आउनु पनि हुन्छ। रातारात भए पनि 12-1 बजी रातिसम्म भए पनि हामीले काम गराउँछौँ भनेर सोचिरहेको छौँ आज वायरिङको लागि। राति भए पनि नछोड्ने भनिरहेको छौँ, हेरौँ के हुन्छ।
सो हाम्रो चाहिँ यो बत्तीको सामानहरू आइपुगेको छ। अब हामी चाहिँ आज 12 बजी रातिसम्म भए पनि हाम्रो
त्यो हुनेवाला छैन, हुन्छ जस्तो लाग्दैन, आउनु भएको छैन।
खोइ 12 बजीसम्म राति भयो नि बनाउन लाउँछौँ भनेर राति राति भयो नि हामीले सामान रेडी गरेर राखेको छौँ। उहाँ चाहिँ राति राति भयो नि अब यो वायरिङहरू गरिदिन्छु भन्नुभएको छ। हाम्रो बत्तीको सामानहरू सब आइपुग्यो। एकदमै धेरै प्रेसर, एकदमै धेरै प्रेसर यो लास्ट टाइममा घर आउनुको सब लास्ट लास्ट टाइममा चाहिँ लास्टै प्रेसर हुँदो रहेछ। हाम्रो सुताइ यस्तो चाहिँ
अघि खुट्टा धुनुपर्छ, हुँदैन त्यसरी फोहोर छ।
हाम्रो सुताइ चाहिँ यस्तो छ। यो चाहिँ बेड बनिसकेको छ। यो चाहिँ हाम्रो विकल्पको बेड हो। यो विकल्पको रुममा बसिरहेको छौँ अहिले हामी चाहिँ। अनि सेफ्टी पनि छ। यो कोठा चाहिँ किन सेफ्टी छ भने अब चाबी साबी लागिसकेको छ होइन, चाबी साबी लागिसकेको छ। अनि हामी चाहिँ सामानहरू यहाँ राख्छौँ। हामी पर्खाइमा चाहिँ छौँ अब दाइको, अब दाइको भर लाग्दैन। अब हामीले अहिले पनि आफै सेट गर्दै राख्ने यो झुम्मरहरू ल्याएको छौँ। सामान आइपुग्यो। सन्चो नभएर चिसो लागिसक्यो, तर घरको जोडजाम चाहिँ केही भएन, तर लागि परेको छ यहाँनिर होइन। हामी चाहिँ कतिजनाले चाहिँ होइन हामी देख्न सक्नुहुन्छ, हामी चाहिँ बेडमा सुत्न थालेको छौँ।
हाम्रो चाहिँ यो बत्तीहरू अनि यो अहिले अन्धसुक्र के छ घर सर्नु हुँदैन भन्नुभएको छ नि त, तर हामीले चाहिँ त्यो रीति पुर्याइसकेको छौँ, के अरे साइज जुराइसकेको छौँ। जहिले पनि आए पनि हुन्छ होइन, जतिलाई त्यो हामीले हतार पनि छ नि त। त्यही भएर चाहिँ हाम्रो यहाँनिर बत्तीको लाइनहरू आइपुग्यो, कनेक्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। घर चाहिँ भद्रगोल छ, सामानहरू चाहिँ आइपुगेको छ यतातिर। अब
बिस्तारो गरी त्यो त फुट्ने हो।
यसलाई फुट्ने खालको सामान छ। अब यसलाई
फाइनली हाम्रो चाहिँ आज यहाँ काम हुन लाग्दैछ होइन, होइन फाइनली इन्ट्री भएको छ हाम्रो सरकारको होइन। के होला अब चाहिँ, के होला जस्तो लागेछ।
इन्ट्री भइसकेको छ यहाँ, आस पला छ।
आस पर्ला छ यार यहाँ त कति निराश निराश, म त अति नै भइसकेँ, बुढाले किन गर्छु भन्छन् है, यसो गर्छन् भने भन्ने भइरहेको थियो।
निराशमा थियौँ अघिसम्म हामी, फोन गर्दै थियौँ हामी,
फोनमा कुरा हुँदै थियो, बल्ल आउनुभयो। यो चाहिँ रातको समयको 8 बजेको छ, ड्युटी सुरु अब, अनि नाइट ड्युटी अनि सकिन्छ।
8:30 भइसक्यो। नाइट डे सकाएर
अब अहिले एकछिनमा के छुट्यो भनेर घर गयो भने आउँदैन, जाडो महिना छ।
के यस्तो हो, अब हामी चाहिँ खास अब हामी चाहिँ घरै हजुर थाहा पनि पाइहाल्नु भएको छ होइन।
हजुर
हाम्रो घर छिटो छिटो सर्नु छ, किनभने थाहा पनि पाइहाल्नु भएको छ। घरमा चाहिँ हाम्रो बे पनि आइरहेको छ, अनि कुरा पनि गरिसक्यौँ, अस्ति खोलिसक्यौँ होइन। बेको पनि चटारो छ, घरको पनि चटारो छ, घर पनि एकदम धेरै छिटो सर्नुपर्ने छ होइन। त्यो भएर चाहिँ यहाँनिर अब लगालग लाइटहरू के के चाहियो भन्नु त्यही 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 ल्याइदिन्छौँ हामी होइन राजु सर?
हामी निरन्तर लागिरहेका छौँ यसको लागि। हजुर, सक्नु पर्यो।
रातारात भयो नि काम त सक्नु पऱ्यो यार।
अब
कहाँको चाहियो भन्नु न, कहाँको चाहियो सर भन्नु त?
अरू निकाल्नुहोस्, निकाल होइन, सब सेट गरेर झुन्डाउनु जति झुन्डाइहाल्यो नि।
हो झुन्ड्याउने हो कि ल, यही झुन्ड्याउने हो।
रातिको नाइट ड्युटी चालु भएको छ हाम्रो चाहिँ सबैजनाको। अब लाइटिङहरू ड्याङ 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 राख्ने, त्यसपछि त लाइट बलिसकेपछि त घरको चाहिँ अब फाइनल लुक्सतिर आउँछ। यतातिर त बाँकी नै छ कति कामहरू।